आज म उर्लाबारी ९ आम्बारीमा छु, जहाँ वातावरणमा एक विशेष ऊर्जाको महसुस गर्न सक्नुहुन्छ तपाईहरुले। धानको बाला सुनौलो भएर झुम्मिएको यो मौसम किराँत समुदायका लागि केवल खेती गर्ने मौसम मात्र होइन, कृतज्ञता व्यक्त गर्ने पवित्र क्षण पनि रहेको छ। चासोक तङनाम नयाँ अन्नलाई सम्मान गर्ने पर्व भनेर चिनिने यो चाड प्रकृति र पुर्खाप्रति धन्यवाद प्रकट गर्ने किराँत सभ्यताको गहिरो पहिचान हो। आकाशबाट झर्ने शीत, भुइँको सुगन्ध, परिवार बीचको एकता, यहाँ सबैको एउटा साझा भावना बोकेर आएका हुन्छन् र आदर र आशीर्वादको। आज यही पवित्र धरतीबाट सुरु हुँदै गरेको चासोक तङनामको सांस्कृतिक यात्रा नजिकबाट अनुभव गर्दैछौँ। परम्परा, संस्कार र संस्कृतिको सुगन्धले भरिएको यो आम्बारीको विशेष माहौल, यो नै हो किराँतहरूको हर्ष, खुसी, प्रकृतिलाई समझदारीपूर्वक माया गर्ने सदियौँ पुरानो एउटा परम्परा रहेको छ। र आजको चासोक तङनामको यो सुन्दर क्षणलाई हामी सँगै सँगै अनुभव गरौँ भिडियो मार्फत। देश विदेश जहाँ पनि रहनुभएको छ तपाईँले भिडियो मार्फत यो आम्बारीमा भएको चासोक तङनामलाई चाहिँ दृश्यहरूलाई चाहिँ भिडियो मार्फत हेर्न सक्नुहुन्छ। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल फर्स्ट फिल्ममा। आज चाहिँ म आम्बारीमा भइरहेको चासोक तङनाममा आइपुगेको छु। यो उर्लाबारी ९ आम्बारी पहाडबाट बगेर आएको चिसो हावा र आजको यहाँ विशेष माहौल, किराँत समुदायको चासोक तङनाम, धानको भकारी भरिने समय र प्रकृतिप्रति कृतज्ञता प्रकट गर्दै मनाइने यो पवित्र पर्वको बारेमा चाहिँ तपाईँहरूलाई जानकारी दिँदै यहाँभित्रको चाहिँ आजको माहौल चाहिँ तपाईँहरूलाई भिडियो मार्फत देखाउन गइरहेको छु। यहाँनिर सुन्दर गेटहरू निर्माण गरिएको छ भने दुवैतर्फ चाहिँ आदर सम्मानको लागि भनेर दुईजना नानीहरूलाई चाहिँ वेलकमको लागि चाहिँ राखिएको छ।
हाम्रो शहीदहरूको सम्झनामा एक मिनेट मौन धारण सबैजना मौन धारण गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु। समय।
चासोक तङनामलाई धानको नयाँ अर्थात् नयाँ अन्नको पूजा पनि भनिन्छ। किराँत समुदायले प्रकृति, भूमि र पुर्खाप्रति कृतज्ञता व्यक्त गर्ने यो महत्त्वपूर्ण पर्व नयाँ धान पाकेर भित्र्याउने बेला मनाइन्छ। उर्लाबारी ९ आम्बारीमा अहिले सांस्कृतिक झल्कोले भरिएको माहौल, परम्परागत पहिरन, वादन वाद्य र सांस्कृतिक नृत्यहरूको तयारी चलिरहेको अवस्था रहेको छ। र प्रकृति, देवता र पुर्खाको आशीर्वादका लागि धान, मकै, मुडी, फलफुल चढाइन्छ। सामाजिक एकता, परिवारको मेलमिलाप र समुदाय बीचको सहकार्य यहाँको विशेषता नै हो।
मङ्सिरै महिना चादुमसेलाई चासोकलाई तङनामो आजुपसेलाई सेवारो आलामसे धन्यवाद। अन्जु लिङ्देनज्यूलाई यस कार्यक्रमका आदरणीय नेत्री हाम्रो संस्थाका आदरणीय प्रेम लेप्चनज्यू, त्यस्तै गरी सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधि महोदयज्यूहरू, सुरक्षामा खट्नुहुने सुरक्षाकर्मी मित्रहरू, यस तर्फबाट न्यानो स्वागत व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरूले मनाएर सम्पन्न गर्दै आएका छौँ र मैले थोरै अलि उहाँहरूले सबै खालको कुराहरू गर्नुहुन्छ, तर आयोजकको विशिष्ट अतिथि लगायत सम्पूर्ण स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम भन्दै म आफ्नो भनाइहरू टुङ्ग्याउन चाहन्छु।
स्वागत नृत्य केलाङ प्रस्तुत गरिदिनका लागि हाम्रा केलाङ टिमलाई म हार्दिक अनुरोध गर्दछु।
चासोक तङनाममा सांस्कृतिक नृत्य गीतले वातावरणलाई झनै रमाइलो बनाउँछ। किराँत संस्कृतिको पहिचानको जगेर्नामा यस्ता कार्यक्रमहरूले निकै नै महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। र आजको यो चासोक तङनामको चाहिँ अब तपाईहरुले यहाँनिर चाहिँ अब नृत्यहरू चाहिँ सुरुको यो देख्न सक्नुहुन्छ। यसको बारेमा ऐतिहासिक र पौराणिक कथाहरूमा चाहिँ के भन्ने गरिन्छ भने प्राचीन लिम्बू मिथकहरूले चाहिँ जरा र तरुलमा बाँचेका पुर्खाहरू तगेरा निङ्वाफुका जस्तै भन्दा सृष्टिकर्ता र सिबेरा सिकेरा याक्थुङमा एक बुद्धिमान महिलासम्म बाँचेका थिए भनेर बताउँछन्। र तम्बोर नदीको मैदान जस्ता उर्वर भूमिमा कृषि पहिलो फार्म स्थापना गर्दै पहिलो बाली काटेपछि सिकेरा याक्थुङले मानिसहरूलाई प्रकृति र आत्माहरूलाई अन्न चढाउन निर्देशन दिए, जसले गर्दा नुवागी भेटी परम्परा स्थापना भएर जुन चासोक तङनाम बन्यो। चाको अर्थ अन्न र शोकको अर्थ भेटी। नामको शाब्दिक अर्थ नयाँ अन्न चढाउनु, धन्यवाद दिने अनुष्ठान र प्रकृतिबाट जीवन लिएकोमा क्षमा माग्नु हो। समुदाय र पहिचानको कुरा गर्दा चाहिँ यो लिम्बू सामूहिक पहिचानको एक महत्त्वपूर्ण अभिव्यक्ति हो, जसले भूमि, प्रकृति र पुर्खाहरूको सम्पदाको गहिरो सम्बन्धलाई चाहिँ प्रतिबिम्बित गर्छ। र यो चाहिँ मङ्सिरको नेपाली महिनाको पूर्णिमामा चाहिँ सामान्यतया यसलाई चाहिँ मनाइने गरिन्छ। र केयुमा सम्मानलाई पहिलो अन्न चढाउने, कल्याणको लागि प्रार्थना गर्ने, परम्परागत नृत्यहरू पालम, च्याब्रुङ, भोज भतेर र सामाजिक जमघटहरू गरेर चाहिँ मनाउने गरिन्छ।
सिलिङज्यू, तपाईँ जहाँ भए पनि यस स्टेजमा आइदिएर सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हामीले यो चासोक हाम्रै परम्परागत चलन लागि स्वागतको लागि बाँसको ढुङ्ग्रोमा कोदोको झोक्रामा सहित तोक्दा राखेका छौँ। त्यहाँ फिलिङ्गेको अचार पनि छ। त्यो प्रसाद पनि ग्रहण गरिदिनको लागि हाम्रा
यहाँ चाहिँ प्रसाद स्वरूप चाहिँ यो बाँसको चाहिँ ढुङ्ग्रोमा चाहिँ तङ्बा र फिलिङ्गेको अचार पनि राखिएको छ, आउने आगन्तुक पाहुनाहरूको लागि भनेर चाहिँ राखिएको रहेछ। जितै निकै नै सुन्दर छ यो।
उद्घाटन कार्यक्रम रहेछ। हाम्रो प्रमुख अतिथिको हस्तबलीबाट केलाङ बजाएर, च्याब्रुङ बजाएर कार्यक्रम उद्घाटन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सहयोग गर्नेहरू सम्पूर्ण अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दै कार्यक्रम भइरहेको छ। पालो रहेको छ। सार्वजनिक विद्यालय र नेबुला विद्यार्थीको संयुक्त मार्च पास।
सामाजिक सद्भावलाई बाँड्न सकोस् भन्दै सबैलाई हार्दिक भएर ठुलो जिम्मेवारी दिनुभएको छ। यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रा नानीहरूले केही गल्ती कमजोरीहरू गरे भने पनि माफ गर्नुहुनेछ भन्ने पनि मैले आशा गरेको छ। मार्च पासको लागि तयारी रहने। हस् त, धन्यवाद।
गायिका।
प्रकृति युमा चढाएर मात्रै हामी सेवन गर्ने त्यो परम्परालाई केही परिमार्जन गरेर भेला भएर संयुक्त रूपमा पूजाआजा गरौँ। अनि याक्थुङबाको एउटा चलन छ गाली सरप भनेको। हाम्रो मान्यता चाहिँ के छ भने पहिलादेखि, त्यसकारण पहिला गाली सराप पकाउने त्यो हामीले खोलामा गएर
तपाईँहरूसँग टेबल टक गर्नेछौँ।
अनि हामीले गरेको प्रार्थना पूजा लागोस् भनेर पहिला प्रार्थना गर्छौँ। यो आज बिहान सधैँ चाहिँ गरियो र युमा थेवालाई हामीले ल्याएको अचेता भेटी नयाँ बालीको चामल चढाएर अनि त्यसपछि त्यसका परिकार बनाएर खाने, रमाइलो गर्ने आजको यो दिन सधैँ चाहिँ हामी गरिरहेका छौँ। र आजको यो फेस्टिभ मुड एकदम चाहिँ चाडपर्वयुक्त रमाइलो दिनमा म आफ्नो धेरै शब्दहरू राखेर समय लिनुभन्दा यो कार्यक्रमको सफलताको शुभकामना गर्दै चुम्लुङका अध्यक्ष ज्यू जसले अरू सबै शाखाका कार्यक्रमहरू भन्दा पनि हामीलाई महत्त्व दिएर आउनुभयो, उहाँ।
भएका नगर अध्यक्षज्यूहरू र प्रतिनिधिमूलकज्यूहरू, विभिन्न आउनुभएका नगर अध्यक्ष, नगर सभापतिज्यूहरू, कार्यालयका प्रमुखज्यू, प्रहरी, यस समाजका सम्मानित अगुवा व्यक्तित्वज्यूहरू र युवा साथीहरू, यहाँहरू सबैलाई पहिचानसँग जोडिएको आत्मीय यो उत्सव पनि हो। यो चासोक तङनामले
यो ILO 169 ले नेपाल सरकारसँग एउटा सन्धि गरेको छ। त्यो सन्धि के रहेछ भन्दाखेरि यो आदिवासी नेपाल जस्तै अरू 90वटा देशमा आदिवासी छ, त्यो आदिवासीले चाहिँ विश्व आदिवासी सङ्गठन श्रम सङ्गठन भन्ने एउटा संस्था छ, त्यसले चाहिँ विश्वभर हेर्छ। त्यो संस्थाले चाहिँ नेपालको गभर्मेन्टसँग यो आदिवासीको अधिकार, आदिवासीको पहिचान, आदिवासीको भाषा, आदिवासीको संस्कार संस्कृतिलाई यो नेपाल सरकारले पनि काम कर्तव्यमा हरेक
अधिकार, समानता, समावेशितामा सदैव तपाईँहरूसँग रहनेछ भन्दै मेरो आज।
यो नृत्यलाई यहीँ रोकिदिनको लागि म
थिम्पी जक्सामा अन्जु लुङा र आजको कार्यक्रममा उपस्थित हाम्रो।
केन्द्रीय अध्यक्ष यहाँ प्रमुख अतिथि प्रेम याक्थुङज्यू, नगर अध्यक्ष बानु सुब्बाज्यू र विभिन्न ठाउँबाट दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार। साथै आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद, नमन। नाच्नेछौँ। यो चाहिँ स्वागत पालम रहेको छ। पालममा सबैजना उभिएर हात पक्रेर मलाई साथ दिनुहुन्छ भन्ने एकदम धेरै आशा गरेको छु र पालम पनि म यहीँबाट सुरु। हेलो।
दुर्गा तुम्साज्यू र यस धान नाचमा धान नाचेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै यारिक मगन भन्दै म फेरि पनि धिमाल झाँकी नृत्यलाई लागि म हार्दिक अनुरोध गर्दछु।
उर्लाबारी–९ आम्बारीमा मनाइँदै गरेको चासोक तङनाम परम्परा, संस्कार र प्रकृतिप्रतिको कृतज्ञताले भरिएको पर्वको बारेमा चाहिँ यदि तपाईँहरूलाई यो भ्लग मन पर्यो भने लाइक, सेयर र फर्स्ट फिल्म च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु ल भन्दै आजको लागि चाहिँ बिदा हुन्छु। जय किराँत।